यो अलकापुरी कान्तिपुरी नगरी बनाएर छोड्ने हो।
सही कुरा हो, सही कुरा हो।
यो खोलो अहिले ढल भएको, यो अहिले ढल बगिराखिरहेछ। यहाँ उताको ढल हालिसकेर यो वाल लाएर माथि ल्याएर यो तलको छनक्क झिकेर माथि हालिदिएर खोलो सल्ल जाने बनाइदिएपछि त्यसै रमित लाग्दो भइगयो नि। यहाँ
नेता म कसैलाई पनि चिन्दिनँ, मैले काम चिन्छु भनेको छु। मैले अब बालनजीलाई हिजो बालनजीलाई गाली गर्ने मान्छे पनि मै हुँ, अब अहिले बालनजीलाई धन्यवाद दिने पनि मै हुन्छु।
काम चाहिँ चिन्नुभयो त?
फुलका माला लाउने, के भने यत्र यत्र थुङ्गाका फुलका माला लाउने बालनजीले अब आउने 84मा उहाँले प्रधानमन्त्री भएर चलाउनुपर्छ, मेरो होइन।
बालेनसँगै तपाईँ दौडिनु भयो, हिँड्नुभयो, कस्तो लाग्यो त नि तपाईँलाई त्यति बेला?
एकदम रमाइलो लाग्यो नि, गजब लाग्यो।
कस्तो राजासँग हिँडे जस्तो लाग्यो?
राजा हिँडेसँग हिँडे जस्तो लाग्यो नि, लाग्यो। अब आओस् फेरि यही दिन भनेको छु।
आएछ यो खोला हेर्नु, यो खोलो अहिले ढल भएको, यो अहिले ढल बगिराखिरहेछ यहाँ।
ढल हो कि यो पानी हो?
यो यस्तो हो, यहाँ पानी पनि छ, अब पानीमै ढल पर्यो, पानीमा ढल हालेको छ, अब ढल हालेपछि ढल गयो,
दर्शकबिन नमस्कार, तपाईँ आवाज पार्टी हेर्दै हुनुहुन्छ। म यति बेला कपनबाट जोडिरहेको छु। दर्शकबिन देखाइरहेको छु यो दृश्य काठमाडौँ महानगरपालिका र बुढानीलकण्ठ नगरपालिकाको सिमानामा रहेको यो कपन खोलाबाट म प्रत्यक्ष जोडिरहेको छु। केही समय अगाडि काठमाडौँ महानगरपालिकाले कपन खोलालाई उत्खनन गरेर कपन खोलालाई खुल्ला रूपमा बग्न दिनुपर्छ भन्ने योजनासहित यो खोलालाई उत्खनन गर्यो र अहिले यो कपन खोलामा जुन भइरहेको काम देखाइरहेको दृश्य काठमाडौँ महानगरले यहाँ चाहिँ ढल बिछ्याउने काम गरिरहेको छ। दर्शकवृन्द,
अब पानी पनि सबै ढलै भयो। तर यो अब पर्सि यहाँबाट जुन ठाउँबाट वाल लाउनु पर्ने हो, यताको ढल हालिसकेर यो वाल लाएर माथि ल्याएर यो तलको छनक्क झिकेर माथि हालिदिएर खोलो सल्ल जाने बनाइदिएपछि त्यसै रमित लाग्दो भइगयो नि। यहाँ यो अलकापुरी कान्तिपुरी नगरी बनाएर छोड्ने हो। यो त्यतिखेर हुन्छ, यो बनिसकेपछि अलकापुरी कान्तिपुरी नगरी।
यो घोषणा गरिदिइसक्नुभयो।
यो मैले घोषणा गरेँ। बालेनलाई काम गर्न दिइराखेँ भने यो काठमाडौँ सहर चाहिँ अलकापुरी कान्तिपुरी नगरी बनिन्छ।
स्योर कसरी भन्न सक्नुभयो?
होइन, काम गर्ने मान्छेले गर्यो नि त, देखायो नि त, योजना भिजनहरू ल्यायो।
कस्तो भविष्य होइन, यसरी भविष्य
यी दुनियाँ 10 फुटे बाटा जम्मै लडाउने, 20 फुटे बाटा बनाउने, सर कहीँ आगलागी भयो भने दमकल सेकेन्डमा आउन सकोस्। राज्यमा जतासुकै भए पनि त्यहाँनिर यस्तो अवरोध छ, त्यहाँ दमकल जाँदैन, त्यहाँ कसरी गर्ने, कसरी पानी लाने भन्ने नपरोस्।
विकासको बाटो होइन त,
विकासको बाटो, विकासको बाटो।
खोलिदिनु पर्यो होइन त सर?
तपाईँको बाहिर विदेश त देखिरहेछ नि, अरू केही नदेखे पनि टिभीमा त देखिरहेछ त। टिभीमा देख्नेले त त्यो यहाँ पनि त जान्नु हो नि त, उसले त देखो त्यो टिभीमा देखेको यहाँ त भइदिए हुन्थ्यो भन्ने कल्पना त आउँछ नि त्यसलाई पनि।
होइन, कपन खोलाको पनि त कल्पना गरिसक्नुभयो तपाईँले।
यो कपन खोलामा पनि त्यस्तो हुन्छ। सर दुईपट्टि बाटो बनिने, छेउमा फुल रोपिने, बिरुवा रोपिने, हरियाली हुने, कालो पिच बाटो सर यहाँ कमसेकम 32 फुटे बाटो दुईपट्टि गएपछि यो 32-32 फुट बाटो जानुपर्छ, 32 फुटभन्दा जानु हुँदैन, सर जानुपर्छ।
अहिले कति छ यहाँ? जस्तै अहिले हालसाबी कति बाटो छ?
अहिले हालसालै कति बाटो छ त, अब उतापट्टि बाटै टुङ्गिएको छ, अब माथि खरेदेखि उँभो उतापट्टि छ, यता छैन, महानगरपट्टि छैन, उता नगरपालिकापट्टि बाटो छ उँभो। अब त्यहाँदेखि उँधोमा यता महानगरपट्टि अलिकति बाटो देखिन्छ होला, 10-12 फिट 15 फिट होला, तर त्यसलाई बढाउनुपर्छ, बढाएर सर लानुपर्छ बाटो। अनि विशेष किसिमले गरेपछि
होइन, यसलाई चाहिँ नबढाए पनि जस गाडी हिँड्ने सवार गर्नको लागि चाहिँ यति बेलाको अवस्था
होइन, दोहोरो गाडी फेरि कुद्नुपर्छ जुनसुकै ठाउँमा पनि, जुनसुकै ठाउँमा, यो बाटो ऊ बाटो होइन, दोहोरो गाडी फिल्ल कुद्नु हो।
विकासको गोरेटो भने त्यो।
त्यो सबभन्दा राम्रो, त्यो भविष्य, त्यो हजारौँ वर्षलाई हुन्छ। त्यसो गरे भने यो 2 वर्षका लागि झारा टार्ने काम होइन नि त। यो त के भने पुस्तौँ पुस्ता हजारौँ हजारौँ पछि पछिलाई यो नाउँ रहोस् क्या।
ल यहाँ चाहिँ त तपाईँकै क्षेत्रमा यसरी धमाधम काम भइरहेको छ, काठमाडौँ महानगरले गरिरहेको छ। भनौँ यहाँका जनप्रतिनिधि काठमाडौँ महानगरका प्रमुख मेयर साहबको निर्देशनमा काम भइरहेको छ। उहाँलाई कसरी सम्झिनुहुन्छ?
उहाँलाई कसरी सम्झिने भने यतिको काम, यो खाले काम अहिलेसम्म गर्ने कोही निक्लेको थिएन, सुरु भएर गरिदिनु भयो बालेन शाहले।
कसले गर्यो?
अब यस्तो काम यो निरन्तर नछोडिकन जता जे जे गरेर भए पनि यहाँ यतापट्टि सिद्ध्याउने किसिमले गरेपछि उतापट्टि पनि केही सरसहयोग भन्ने कुरो तपाईँको राज्यको हो, त्यो पनि एउटै राज्यको बजेट कहाँ छ त्यहाँबाट ल्याएर हालेर गर्दा हुन्छ जम्मैले।
नेता म कसैलाई नि चिन्दिनँ, मैले काम चिन्छु भनेको छु मैले।
कस्तो काम चाहिँ चिन्नुभयो त अहिले?
अब अहिले काम अब अदालतले यहाँका जनताले के भने 10 नम्बरका जनताले बाटामा घर पर्ने जनताहरूले के भने आफ्नो घर जान्छ भनेर मुद्दा र माउला मुजुल्का उठाएर अदालतमा पेश गरे। अदालतले पेश गरिसकेपछि केही दिनको लागि 2 महिना 1 महिनाको लागि यहाँ के भने बन्द भयो होइन। अब अहिले अदालतले स्वीकार गरेर के भने खोलो ओपन हुनुपर्छ, बाटो कोरिडोर खोल्नुपर्छ भनेर निर्देशन आदेश गरेको छ, फैसला भएको छ होइन। अब त्यो अनुसारले के भने जनता आफ्नो ठाउँमा बसेर आफ्नो बाटो काम गराइराखेका पनि छन्, अराइराखेका पनि छन् होइन। अब काम भन्ने चिज गरेपछि मात्रै थाहा हुन्छ मानिसलाई, काम नगरिकन कसैलाई पनि थाहा हुँदैन होइन। मुखले मात्रै म हुँ भनेर हुँदैन, कामले म हुँ भन्नु पर्यो होइन। अब बालनजीलाई हिजो बालनजीलाई गाली गर्ने मान्छे पनि मै हुँ, अब अहिले बालनजीलाई धन्यवाद दिने पनि मै हुन्छु। र अन्त्यमा मैले अस्ति के भनेको थिएँ भन्दाखेरि जसले राम्रो काम गर्छ उसलाई फुलको माला, जसले नराम्रो काम गर्छ जनताले के भने जुत्ताको माला भनेको थिएँ मैले होइन, यही मिडियामा। अब जुत्ताका माला होइन, फुलका माला लाउने, के भने यत्र यत्र थुङ्गाका फुलका माला लाउने बालनजीले अब आउने 84मा उहाँले प्रधानमन्त्री भएर चलाउनुपर्छ, मेरो होइन।
बस बस तपाईँको भनाइ
मेरो भनाइ प्रधानमन्त्री भएर देश हाँक्नुपर्छ।
छिमेकीलाई ज्वरो आइसक्यो रे त यहाँ, छिमेकीलाई ज्वरो आइसक्यो रे।
छिमेकीलाई त दोषीलाई ज्वरो आउँछ, रोगीलाई ज्वरो आउँछ। अब के भने स्वच्छ विचार भएको, स्वच्छ धारणा भएको मान्छेलाई कहिले पनि ज्वरो आउँदैन। उसले त के भने उन्नति र प्रगति गर्नतिर जान्छ होइन। उद्गति र प्रगति गर्यो भने मात्रै अनि त्यो ज्वरो पनि हट्छ, दवा खानु पर्दैन।
भनेपछि अदालतले जनताको पक्षमा फैसला गरिदिएकै हो त?
गरिदिएकै हो त्यो, गरेर नै बाटो अहिले के भने काम चालु भयो।
राख्नुभयो च्यापे सबैले
यस्ता बुढा मान्छे भन्थे अहिले पनि म एकजनालाई त मान्छे गर्दिनँ, अहिले पनि म डराउँदैन। दुईजना आयो म त्यति हेउ छ मेरो क्या, म त्यति नै फुर्ती
त्यति दम छ तपाईँलाई? एकजना मान्छे दुईजना नआए तपाईँलाई सक्दैन,
सक्दैन। एकजना चाहिँ जस्तै आओस् त सक्दैन मलाई,
मेयर हुनुहुन्छ अगाडि फेरि
उहाँले सक्नुहुन्न। एकजनाबाट दुईजना आयो मात्र होला, एकजनासँग चाहिँ म हट्दिनँ, त्यस्तो दम छ क्या मसित, ल्याउँछ।
त्यस्तो दम छ नातिमा।
मान्छे त बुढो मर्दैन आयो भन्नु होइन, यस्ता बुढो भयो भन्नु हो, तर तपाईँभन्दा म नयाँ छु क्या, तपाईँहरू
त्यो त जोस र जाँगर त भइहाल्छ नि, खाना पो बुढो भएको हो।
म जोस जाएको त्यति म त जोस आएको त्यति फुर्तिलो छ मलाई। हिँड्दाखेरि जो पनि भन्छन् हजुरको ए पर्नु पर्नु किन भने तपाईँ कति वर्ष आउनु किन भने 16 वर्ष जस्तो हिँडेछ तपाईँको भन्छन् क्या। अहिलेसम्म म त्यत्तिको फुर्ती, म जन्मिया नौकोटमा होइन, चित्त दुखाएन, म खुसी नै छु।
भनेपछि उहाँले भनेर चित्त दुख्यो क्या उहाँलाई?
ए आमा जस्तो छ त्यस्तै भन्छन् भने उहाँ पोटिलो हुनु त म बुढो छु नि त, उहाँभन्दा सत्य बोले हो नि, सत
अब मभन्दा मर्न आँटे बुढो होइन नि त।
नि त भन्नुभएको उहाँले।
तपाईँले भन्दा जस्तो नाम त छ मसँग भन्यो नि त बाबु,
छ
अब त्यो त मन कहिले पनि बुढो हुँदैन,
बुढो हुँदैन, मन फुर्ती तरुणै हुन्छ,
मन त सधैँ छ, के भने तरुणै हुन्छ नि।
मन तरुनी हुन्छ।
मन बुढो हुँदैन,
कुरा त अर्थ पनि गर्नुभयो,
शरीर पो बुढो भयो, मन त बुढो भएको हुँदैन।
बुढो मन बुढो हुँदैन।
खान
कुरा सही हो
सही हो, सही हो, सही हो, सही हो।
खोजिहाल्छ, लाउन खोजिहाल्छ, खर्च गर्न खोजिहाल्छ।
होइन त?
हो।
मेयर साहबको विकास हेर्नलाई जोस, एकदमै जोस र जाँगरको साथ चाहिँ कपन खोलामा आउनु भएको छ।
होइन, हामी उहाँ बसन्तपुरमा पुगेका छौँ अनि मेयर साहबसँग दौडिनु भयो तपाईँ अस्ति।
दौडियो दौड्यो सँगसँगै हिँड्यो, उहाँदेखि आयो अनि धेरै भयो अनि त्यहाँदेखि म साइड लाएर आएँ।
अब हाम्रो भनाइ यति नै हो। अब आइन्दा अब के भने अब मिडियामा बोल्नु पनि धेरै उचित हुँदैन है। अब जे कुरो मेन बोल्नु त्यो बोलिहाल्यौँ है। अब होइन, सत्यमा बोल्यो भने कोही अमिलो हुन्छ, कोही गुलियो हुन्छ, कोही
जनताको पक्षमा बोल्न के भयो त? सत्यको पक्षमा बोल्न त पाइयो नि त।
होइन, सबै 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 गुलियो छ अहिले।
तितो हुन्छ।
खोला पारी तितो भयो नि वारी मिठो छ।
अब कसरी मिठो छ भने यो कतिले आधीले गन्ध सुँघेर पनि भयो, अब आधीले के भने ऊ भनेर हरियाली देख्ने भयो।
मेरो छ नि त्यो नि बन्छ, त्यो नि बनिहाल्छ नि, त्यो गन्ध हुँदैन।
अब यो लाज हुने भएको भए त म जस्तो भए त अघि नै कुर्सी सुर्सी के भने लाताले हानेर हिँडिसक्थेँ। अब यी लाज नभएका परे के के गर्छन्, के के गर्छन्।
हो है,
लाज भएको मान्छेले त्यस्तो भन्छ।
लौ त लौ बाबु है,
लाग्नुहुन्छ?
र मुख्य कुरो के हुनु पर्यो भने मेरो भनाइअनुसार बालनजीलाई हाई हाई नै छ,
एकछिन एकछिन बस्नु।
के छ
आइ आइ
राम्रो काम गरेर
यहाँ तपाईँकै पछाडि चाहिँ डोजर चलिरहेछ, काम चाहिँ के भइरह यहाँ?
काम त अहिले के भने माटो खनिरहेको छ, माटो आफ्नो बाटो बनाउँदैछ, ढलाल्ने ठाउँ बनाउँदैछ, उसको काम त्यही नै हो।
होइन, जसले राम्रो भने त उता पानी आउँछ, यो ठाउँै त्यो कुर्सीले त्यही।
भनेपछि महानगरले अब खोलामा ढल मिसाउँदैन, महानगरले
महानगरले आफू पनि मिसाउँदैन, अर्कालाई पनि मिसाउनै दिँदैन। मेरो भनाइ यति हो।
जनताहरूको माग पनि यही छ।
जनताहरूको माग यति नै छ, खोला ओपन हुनुपर्छ, ढलाल्न पाइँदैन।